अब्राहम र पत्रुस बीचको भिन्नता। जय मसीह। आज मंगलबार मंसिर 25 गते, डिसेम्बर 10 तारिक। आजको बाइबली खण्ड मत्तीको पुस्तक 14 अध्यायको 30 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, बतास जोडले चलेको देखेर पत्रुस डुब्नै लागे। जब पत्रुस येशूको आज्ञामा डुंगाबाट बाहिर निस्के, उनले पहिले कहिले नगरेको काम गर्दै थिए, एक आश्चर्यजनक काम जुन चाहिँ पानीमा हिँड्ने काम थियो। जबसम्म उनी विश्वासमा रहे उनी सफल थिए, तर जब उनको हृदयमा डर छायो उनी डुब्न लागे। बाइबलले भन्दछ, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शंका गर्यौ? पत्रुसको गल्ती यो थियो कि उनी आँधीबेहरीको बारेमा सोच्न व्यस्त थिए। जब उनले आफ्नो नजिकका मुक्तिदातालाई भुलेर आफ्नो वरिपरिको परिस्थितिमा ध्यान केन्द्रित गरे, उनले आफ्नो विश्वास गुमाए र शंका गर्न थाले। अब्राहमले पनि उनको भन्दा भिन्न तर उत्तिकै कठिन परिस्थितिको सामना गर्नु पर्यो। जब उनी लगभग 100 वर्ष हुँदा उनको छोराको जन्म भयो, तर बाइबलले भन्दछ परमेश्वरको प्रतिज्ञाबारे कुनै शंकाले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। यो कुरा तपाईँले रोमीको पुस्तक 4 अध्यायको 20 पदमा हेर्न सक्नुहुन्छ। अब्राहमलाई आफ्नो अवस्थाबारे थाहा थियो, तर पत्रुसले जस्तो नभई उनले त्यो अवस्थाकै बारेमा सोची बसेनन्। उनको दृढ र केन्द्रित विश्वासले नै उनलाई सफलतातर्फ अघि बढायो। अनि तपाईँले पत्रुसको गल्ती र अब्राहमको उदाहरणबाट पाठ सिक्न सक्नुहुन्छ। तपाई आफ्नो परिस्थितिहरूबारे सचेत हुन सक्नुहुन्छ, तर तिनीहरूमै डुब्नु हुँदैन। तपाईँले योजनाबद्ध रूपमा आफ्नो मन येशूमा लगाउन सक्नुहुन्छ। यो विश्वासमा भरोसा गर्दै कि उहाँले तपाईँलाई आवश्यक आश्चर्य कर्म प्रदान गर्नुहुनेछ। यसकारण तपाईँको लागि आजको वचन छ, येशूमा आफ्नो नजर राख्नुहोस्। उहाँले आफ्नो वचनमा तपाईँलाई के प्रतिज्ञा गर्नुभएको छ त्यसमा केन्द्रित रहनुहोस्, विश्वासद्वारा हिँडिरहनुहोस् अनि तपाईँ जहाँ हुनु आवश्यक छ त्यहाँ पुग्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।